नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चाबाट तपाईँलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको चियो चर्चामा पनि हामीसँग थुप्रै खबरहरू छन्। त्यो खबरहरूलाई हामी तपाईँ माझ लिएर प्रस्तुत हुँदैछौँ र तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आजको चियो चर्चामा खबरहरू प्रस्तुत गर्नुभन्दा अगाडि छोटो कुराकानी नेपाली सिनेमाका पुराना कलाकारहरूको। तपाईँले हेर्नुभयो भने अहिले केही कलाकारहरू नेपाली सिनेमा इन्डस्ट्रीमा अझै पनि सक्रिय छन्, फिल्म बनाइरहेका छन्, फिल्म खेलिरहेका छन्। तर केही कलाकारहरू हेर्नुभयो भने नाम चाहिँ छ, तर उनीहरूले सिनेमा इन्डस्ट्रीमा खासै सक्रियता देखाएका छैनन्। त्यसकारणले गर्दा केही यस्ता नाम चलेका आर्टिस्टहरू जसले सिनेमा इन्डस्ट्रीमा अझै मजबुती बनाउन सक्छन्, सिनेमा इन्डस्ट्रीलाई अझै बलियो बनाउन सक्छन्, ती कलाकारहरूले नेपाली सिनेमा इन्डस्ट्रीलाई कुन दिशामा लैजाने भनेर डोराउन पनि सक्छन् र विशेष गरी नेपाली सिनेमामा देखिएका समस्याहरू तिनीहरूको समाधान गर्नको लागि ती कलाकारहरूको ठुलो भूमिका हुन्छ। मेरो आग्रह छ, नेपाली सिनेमाका ठुला नामहरू हेर्नुहोस् त, राजेश हमाल, करिश्मा मानन्धर, भुवन केसी, शिव श्रेष्ठदेखि थुप्रै कलाकारहरू जसले कसैले फिल्ममा काम गरिरहेका छन् धेरै थोरै, कसैले फिल्ममा काम नगरिकन आफ्नो जुन एउटा क्रेज छ त्यसलाई विभिन्न तरिकाले प्रस्तुत गरिरहेका छन्। तर यी सबै कलाकारहरू मिल्ने हो भने नेपाली सिनेमा इन्डस्ट्री नयाँ तरिकाले अगाडि बढ्न सक्छ र राज्यलाई घचघचाउनको लागि अहिलेका नयाँ पुस्ता सँगसँगै यी कलाकारहरूले सक्रियता देखाउने र यी कलाकारहरूले सँगै अहिलेका नयाँ आर्टिस्टहरूलाई लिएर हिँड्ने हो भने राज्यले पनि पक्कै हाम्रो विषयलाई सुनवाई गर्थ्यो होला। त्यस कारणले गर्दा नेपाली फिल्मका यी चलेका नामहरूलाई मेरो आग्रह छ, तपाईँहरूले फिल्ममा योगदान गर्नुभएको छ, हरेकतिरबाट योगदान गर्नुभएको छ, तर सिनेमा इन्डस्ट्रीलाई फेरि एकपटक जुरुक्कै उचाल्नुपर्ने अवस्था छ। त्यो जुरुक्कै उचाल्नुपर्ने अवस्थामा तपाईँहरूले काँध थाप्न आवश्यक छ। नयाँ पुस्ताका जति पनि जोसहरू छन् ती जोसहरूलाई सँगै लिएर हिँड्न आवश्यक छ। त्यसको लागि पक्कै पनि पहल गर्नुहुनेछ। कतिले पहल गर्नुभयो, जस्तो विकास बोर्डमा भुवन केसी गए, उनले केही कामहरू गरे। त्यस्तै थुप्रै अरू आर्टिस्टहरू पनि छन्, उनीहरूले पनि काम गर्न सक्छन्। मेरो आग्रह छ, पुराना कलाकारहरू जसले आफ्नो जुन खालको एउटा ब्रान्ड बनाउनु भएको छ त्यो ब्रान्डलाई लिएर हिँड्नुहोस् र नेपाली सिनेमा इन्डस्ट्रीलाई उचाइमा पुर्याउनको लागि र यहाँ देखेका थुप्रै समस्या र मुद्दाहरूलाई समाधान गर्नको लागि पहल गर्नुहोस्। मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका उपासना सिंह ठकुरी र नायक धीरज मगरको बिहे भएको छ। अब तपाईँलाई लाग्यो होला, ओहो उपासना र धीरजले बिहे गरे, पक्कै पनि बिहे गरे, तर उनीहरूले बिहे गर्दाखेरि कसैलाई बोलाएनन्, भनेको सिनेमा इन्डस्ट्रीका कसैलाई पनि बोलाएनन्। किन भन्नुहुन्छ भने उनीहरूले रियलमा बिहे गरेका होइनन्, रिलमा बिहे गरेका हुन्। चलचित्र खुसमा जहाँ उपासना र धीरजको मुख्य भूमिका छ र त्यो खुसमा भन्ने फिल्ममा धीरज मगर र उपासनाको बिहे भएको देखाइएको छ। द्वन्द्वकालीन समयमा हुर्किएको एउटा प्रेम कथालाई यो सिनेमामा चलचित्रका निर्देशक अशोक थापा मगरले प्रस्तुत गरेका छन् र यो सिनेमा जुन रहेको छ यो सिनेमाको छायाङ्कन लगभग सकिएको छ। असोजको 3 गतेबाट यो सिनेमा रिलिज हुँदैछ र यो सिनेमा तपाईँले हेर्नुभयो भने मगर समुदायको एउटा परम्परालाई यो फिल्मले देखाउँदैछ र जहाँ धीरज मगर र उपासना सिंह ठकुरी दुवैजना मगर समुदायबाट प्रतिनिधित्व गर्छन् र तपाईँले उनीहरूको बिहेको फोटो हेर्नुभयो भने उनीहरूले सगुन पिरहेका छन्, गालामा चुम्बन गरेका छन्, त्यस्तै गरी उनीहरूले पहेँलो टिका लगाएका छन्, मगर समुदायको पहिरन लगाएका छन् र उपासना र धीरज तपाईँले हेर्नुभयो भने उनीहरूलाई तपाईँले प्रिमियरमा विभिन्न तरिकाले देख्नु भएको थियो भने यो ड्रेसमा हेर्नुहोस् त कस्तो सुहाएको छ। र यो सिनेमालाई लिएर उपासना सिंह ठकुरी पनि निकै उत्साहित देखिन्। उनले यो सिनेमा चाँडोभन्दा चाँडो दर्शकमाझ ल्याउनको लागि आफू एकदमै उद्वेलित भएको पनि उल्लेख गरेकी छन्। अब यता तपाईँले हेर्नुभयो भने नायक धीरज मगरले पनि मेरी प्यारी खुसमा भन्दै प्रतिक्रिया दिएका छन्। भनेपछि उनीहरूको माया प्रेमलाई सिनेमाभित्र गजबले देखाइएको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। अब यो बिहेको दृश्यले दर्शकहरूको ध्यान कति तान्ने हो त्यो हेर्न बाँकी छ। तर चलचित्र खुसमा जुन असोजको 3 गतेबाट आउँदैछ यो सिनेमालाई मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, हङकङमा पनि यसपटक नायक अनमोल केसी, नायिका जसिता गुरुङ र अर्की नायिका समृद्धि अर्यालले आगो बाले। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र फर्की फर्कीको हङकङमा 1000 दर्शक अट्ने हलमा प्रिमियर गरियो, हङकङ प्रिमियर गरियो र टनाटन दर्शक। हेर्नुहोस्, तपाईँलाई मैले यहाँ भिडियो देखाएको सुरुमा तपाईँले यो अनमोल र जस्ता समृद्धिको इन्ट्री हुँदा दर्शकले कुन तरिकाले हल्ला गरेका छन् यो भिडियो हेर्नुहोस् त।
ठुलो हलमा टनाटन दर्शकको साथमा यो सिनेमाको प्रिमियर भयो। तपाईँलाई जानकारी गराइरहेको थिएँ मैले आइतबार बेलुका, र आइतबार बेलुका 1000भन्दा बढी हङकङमा रहेका नेपालीहरूले यो सिनेमा हेरे र अनमोल केसी, जसिता गुरुङ, समृद्धि अर्यालसँग फोटो खिच्नको लागि, उनीहरूलाई हेर्नको लागि र फिल्म हेर्नको लागि दर्शकको ठुलो उपस्थिति त्यहाँ रह्यो र त्यहाँको आयोजक जसले यो सिनेमा किन्नु भएको थियो उहाँले राम्रै पैसा कमाउनु भयो। चलचित्रको विशेष सो जापानमा गरेर जापानमा तहल्का मचाएर अनमोल केसी हङकङ पुगेका थिए। अब यसबाट त उनले जसितालाई पनि लगेका थिए। भनेपछि हङकङमा यो खालको एउटा रेकर्ड ब्रेक भएको छ। 1000भन्दा बढी दर्शकले एकसाथ फिल्म हेरेका छन्। अनमोल र जसिताले नेपालमा त राम्रो क्रेज बनाए बक्स अफिसमा र अब हङकङमा पनि त्यो क्रेज देखिएको छ। र यो तपाईँलाई मैले बारम्बार भन्दै आएको छु कि हामी यहाँ तुलना गर्छौँ नि, कुन हिरो पुग्दा कति दर्शक, कुन हिरो पुग्दा कति दर्शक, तर हेर्नुहोस् त नेपाली फिल्मका दर्शकले पाएको माया, नेपाली फिल्मका कलाकारले पाएको माया, नेपाली कलाकारले नेपालमा मात्र होइन विदेशमा पुग्दा पनि यो खालको प्रेम पाइरहेका छन्। साँच्चीकै यो गजब छ। अनमोल केसी या अरू कोही कलाकार पुग्दाखेरि पनि दर्शकको यो उपस्थिति, यो टनाटन, यसले के भन्छ भन्दा अहिलेका नयाँ पुस्ताका कलाकारहरूले विदेशी बजारमा पनि आफ्नो दबदबा कायम गरिरहेका छन्। उनीहरूलाई यो खालको क्रेज बनाउन दिनुपर्छ र उनीहरूलाई यो खालको माया दिने दर्शकहरूलाई हामीले सधैँ नै एउटा स्थानमा राख्नुपर्छ, दर्शकहरूको टेस्ट अनुसारको सिनेमा बनाउनुपर्छ। फर्की फर्की हङकङमा गजब चल्यो एउटा सो र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, अब यो सिनेमाको प्रिमियर सकेर शनिबार अनमोल, जसिता र सुयोग गुरुङ नेपाल फर्किँदैछन् र त्यसपछि उनीहरूले चलचित्र जेरी अनटपको छायाङ्कन सुरु गर्नेछन्। हङकङमा यो बवाल सो गरेकोमा अनमोल, जसिता र फर्की फर्कीको टिम र त्यहाँको आयोजकलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र मोदी बेनी रिलिज हुँदैछ साउनको 18 गतेबाट र साउनको 18 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमाको एउटा गीतको छायाङ्कनको दृश्य तपाईँलाई मैले यहाँ देखाइरहेको छु। यो गीत आज रिलिज हुँदैछ। यसको गीत रिलिज भएपछि म यसको समीक्षा पनि गर्नेछु। तपाईँले हेर्नुभयो भने यो गीतको छायाङ्कनमा नायिका वर्षा शिवाकोटी र यसका कलाकारहरूले कति दुःख गरेका छन् हेर्नुहोस् त। उकालो, ओह्रालो, भिरालो, यो चिप्लो बाटो सबैतिर उनीहरू पुगिरहेका छन् र एकदम दुःखको साथमा यो गीत खिचेका छन्। हामीलाई हेर्दाखेरि ए 4 मिनटको गीत के नै बनाएको होला जस्तो लाग्छ, तर यो गीत सुटिङमा कति मेहनत हुन्छ एउटा कलाकारको, कति दुःख गर्छ एउटा कलाकारले भन्ने कुरा यहाँ देखिन्छ। वर्षा शिवाकोटी र अरू थुप्रै कलाकार तपाईँले हेर्नुभयो भने त्यस्तै गरी यहाँको टिम, क्यामेराम्यान उत्सव दाहालदेखि लिएर सबै हेर्नुहोस् त कति दुःख छ। र मोदी बेनी पक्कै पनि एउटा विशेष फिल्म बनेको छ भन्ने मलाई लागेको छ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कटाक्ष जहिले पनि रहन्छ। तपाईँलाई थाहा नै छ, बालेन शाह र विशाल भण्डारीको यसभन्दा अगाडि पनि एकपटक परिसकेको छ र यसपटक बालेन शाहले काठमाडौँमा शनिबार दिनभरि पानी परेर बाढी गएपछि थुप्रै ठाउँमा डुबान भएपछि उनले स्ट्याटस लेखे र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई कटाक्ष गरे र त्यही कटाक्षको प्रत्युत्तर लेखे विशाल भण्डारीले आफ्नो कमेडी च्याम्पियनको जुन अफिस छ मूलपानीको त्यो डुबेको, आफूले त्यहाँको ढल निकास गर्नुपर्छ भन्ने कुरा थाहा पाएर पनि नगरेको, 2 वर्ष अगाडि यो स्टुडियो लिँदाखेरि पनि त्यो समस्या छ भन्ने थाहा पाएको, तर अहिले आफूले अब पनि केपी ओलीलाई नै दोष दिने, किनकि केपी ओलीलाई दोष दियो त्यसपछि आफू चिल भएर बस्यो भन्ने तरिकाले प्रस्तुत गरेका छन्। अब यो सबै चिज त उनले बालेनलाई नै भनेका हुन् र उनमा यतिपटक यति धेरै कमेन्ट्सहरू आएका छन् र उनलाई मिश्रित प्रतिक्रिया आएको छ। कतिपयले उनलाई एकदमै गाली गरेका छन् भने कतिपयले सपोर्ट पनि गरेका छन् र विशाल भण्डारीले फेरि एकपटक बालेन शाहसँग टकराव खोजेका छन्। अब कमेडी च्याम्पियन त सकियो, अब अर्को सो सुरु हुँदैछ, यो बिचमा हल्ला पनि केही गरिहालौँ, चर्चामा पनि आइहालौँ भन्ने पनि होला विशाल भण्डारीको भनाइ। अब अर्कोतिर उनको पहिला पनि बालेनसँग परेको, यसपटक पनि मौका पाएको बेला बालेनलाई दिइहालौँ भन्ने पनि होला। अब हेरौँ बालेनले उनलाई यो जवाफ दिन्छन् दिँदैनन्, प्रतिक्रिया दिन्छन् कि दिँदैनन्। तर यसपटक उनले कमेडी च्याम्पियनको स्टुडियोको नाम लिएर बालेन शाहलाई राम्रै कटाक्ष गरेका छन्। हेरौँ बालेन शाहले उनलाई कस्तो खालको जवाफ दिनेछन्, त्यसको लागि चाहिँ हामीले प्रतीक्षा गर्नुपर्छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट म बिदा भएको छु। तपाईँलाई हामी अर्को चियो चर्चा बेलुका पनि प्रस्तुत गर्नेछौँ। यो आजको लागि पहिलो भाग थियो र तपाईँलाई चियो चर्चा पक्कै पनि मन परिरहेको छ, चियो त तपाईँले हेरिरहनु भएको छ भने कृपया आफ्नो प्रतिक्रिया दिनुहोला, पुरा हेरेर प्रतिक्रिया दिनुहोला, किनकि हामीले तपाईँलाई पुरा रिपोर्ट प्रस्तुत गर्दाखेरि, पुरा समाचार प्रस्तुत गर्दाखेरि थुप्रै कुराहरू, अरू कलाकारहरू, थुप्रै कलाकारको कुराहरू प्रस्तुत गरेका हुन्छौँ, तर हेडलाइन्समा सीमित कलाकारको मात्रै नाम अट्ने भएकोले गर्दा सीमित कलाकार, सीमित कुरा मात्रै हामीले हेडलाइन्समा राखेका हुन्छौँ, तर भित्र थुप्रै कुराहरू गरेका हुन्छौँ। यी सबै चिजहरू हेरेर मात्रै प्रतिक्रिया दिनुहोला र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।